यहाँ चाहिँ स्कुटर सिकेको दुईटा ज्येष्ठ नागरिकले पनि हेरिराख्नु भएको छ। यस्तै गर्दै हो साइकल सिक्न त। हेलो हाई नमस्ते साथीहरू, welcome back to my YouTube channel with another new video. के छ कसो छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। धेरै लामो समयपछि मैले हजुरहरूको सामु चाहिँ एउटा अर्को नयाँ भिडियो लिएर आएको छु। सबैजनाले हेरेर माया गरिदिनु होला। अनि के अरे मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। आज त्यस्तो खासै स्पेसल त केही नै छैन, त्यत्तिकै सम्झनाको लागि हुन्छ भनेर मैले छोटो भिडियो लिएर आएको छु। सबैजनाले माया गरिदिनु होला। बिस्तारै बिस्तारै हाम्रो गाउँमा पनि विकासका कामहरू हुँदैछन्। अनि हाम्रा गाउँका महिला दिदीबहिनीहरू पनि ल अब हामी घरको काममा मात्रै सीमित हुने होइन, हामी पनि केही त सिक्नै पर्छ, आत्मनिर्भर हुनै पर्छ भन्ने हिसाबले चाहिँ गाउँतिर ग्रुप बनाएर दुई तिन ग्रुपहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ पहिलोपटक अब सिक्ने कुरा नै पहिलोपटक त हुन्छ नि होइन र। अनि उहाँहरूले चाहिँ के अरे स्कुटर सिक्नुहुन्छ अरे। अनि त्यही हेर्न जाँदैछु म आज, कस्तो सिक्दै हुनुहुने रहेछ त्यही देखाउँछु हजुरहरूलाई पनि। सुरु सुरुमा त त्यस्तै हो, अब कतिको हाँसिन्छ। एक ग्रुपले चाहिँ अस्ति नैबाटको सिक्न लाखन करे, अर्को ग्रुपले चाहिँ बल्ल आजबाट स्टार्ट हो रे भन्न सुनेको छु। त्यही भएर म चाहिँ त्यही स्कुटर सिक्नेतिर लाग्छु है साथीहरू। हजुरहरूलाई पनि देखाउँछु हाम्रो महिला दिदीबहिनीहरूले कतिको प्रगति गर्दै हुनुहुँदो रहेछ त भनेर देखाउँछु। सबैजनाले भिडियो हेरेर साथ दिनुहोला। ल साथीहरू, हामी चाहिँ यहाँ ढेकीमा के अरे स्कुटर सिकाउने आजको नयाँ ग्रुपमा आइसकेको छु। सिकाउने क्रम जारी रहेको छ। हेर्नु त साथीहरू। हेर्ने दर्शकहरू नि रहेछन्। यता एउटा दर्शक, यता नि छ अरू।
खै त सिकाउने मान्छे?
के रे
सिकाउने?
यता
पाखा लाउनु पर्छ क्या?
ल ल उता लान नि रहेछन्।
आइज तैँले चलाइ।
चलाउन के हो र, आउँदा बित्तिकै रोकिने।
आइज।
चलाएकै अहिलेको चलाउन, म यहाँ भिडियो गर्छु।
आऊ के?
जाऊ के के हुन्छ र, झन् आफूले गम उलाएर च्याटे पराएर। ल है।
अर्को खुट्टा तल झारे पो सजिलो हुन्छ।
आया।
अराइदिँदा झन् भन्छौ, आइज।
अँ।
ल फेरि अर्कैको टर्न आयो पालो।
अब जमेको दैलामा कन्टाइ
दैला दैलामा बोकेर लैजाने।
पछि त चढ्ने।
ल ल ल है। ए
खुट्टा नचढाउ।
दुइटै खुट्टा टेक न दिदी।
झरे।
ए ल ल सिक्ने क्रम जारी छ। ल
ओइ जाँदैन जान्दिनँ।
लौ लौ चढ त।
ल ल
अरे ओइ लो अर्कोले मिलिरहेको माथिबाट। हिजो उसले जस्तो पो गर्यौ दोस्रो ओमले त।
खुवायो खुवायो, अब त्यसलाई सिकाइदिनु खुवायो खुवायो खुवायो।
ल ल अँ
ह्यान्डल ह्यान्डल घुमाऊ। पकाएर ल्याइदिनु काम गर्ने त।
ए
अब जिउले झर्ने बनाउनु पर्छ।
अलि यता आऊ है बाजे। यहाँ चाहिँ स्कुटर सिकेको दुईटा ज्येष्ठ नागरिकले पनि हेरिराख्नु भएको छ।
रोटी लाने रै, रोटी लाने रै।
त
अर्को खुट्टा टेर्न ठिक रहेछ गरेर नि अर्कोलाई तान्छ नि ओचिकोलाई।
ल ल के रे सर?
मलाई धेरै पर्दैन, थोरै मात्र दियो भने त पैसा म सिकाइदिन्छु।
ए यहाँ सिकाउने नि छैनन् पो, आफै आफै सिक्दैछन्।
किन छैन?
छैन।
लाउनु गयो आज त नाचेमा
ए आज त फेरि चार लाउन नि।
भोलि सिकाइदिन्छ अरे क्या।
अलि आउँछ आउँछ म त।
दिदीको बसाइ नै भन के, बिहानै त्यसरी भन्नुभएको थियो, बसाइ भन, पहिला बसाइ मिलाउनु त होइन।
ल हाम्रो सर जानुभयो है सिकाइदिनु।
फर्केर बस्नु त नि तपाईँहरू शरीरलाई सिधा
सर
हजुर,
आराम
कहाँ जाने हजुरको ग्रुपमा थियो होइन?
मेरो ग्रुपै छैन, केही छैन, डेटाबेसै छैन।
रोको दाउरा माथि न।
अलि यो साँगुरो हो नि।
अँ के साँगुरी माथि रोडमा जानु पायो अन्त करे।
अगाडि हेर्नु, अगाडि हेर्नु,
त्यता कहाँ हरिको।
थोरै हात साइडमा राख्नु, माझ हात सरको नसमाउनु, थोरैबाट हान्ने, थोरै हिँड्नु भनेपछि छोडिदिनु, अनि हिँड्छ नि, अनि छोड्नु, अनि हिँडेपछि झन् नबटार्नु त्यसलाई।
स्कुलमा त अझ पानी मात्रै छ।
लोड्दा त त्यो एक्सिलेटर छोडिदिने हो के? लोड्दा नि पो टाट्ने पानी। ल थोरै हो त्यत्तिकै हो। बढी हुन लाग्यो भने चाहिँ फेरि हात फर्काउनु क्या यसरी।
अनि ब्रेकलाई त समात्ने सामान नसमातिकन एक्सिलेटर मात्रै हो, तर ब्रेकलाई त
अगाडि
अरू त सकेको छैन, धाउले ल्याएर घुम।
एट बनाएर टाइलर
कस्तो थाहा हुँदो रहेछ मान्छे बलियो।
घुम्न छोडिदिने हुन्छ कहाँ कहाँ घुम्नुहुन्छ कहाँ? म धकालिदिन्छु ल। आयो भने त तपाईँ ग्राउन्डमै जानुपर्छ, माथि उसमै जानुपर्छ बाटै।
ल साथीहरू, हामी चाहिँ यो ढेकीबाट चलाएका आज फर्स्ट दिन रहेछ। अनि अलिअलि हल्का टुच्च छिस चलाउनु जान्दै रहेछन्, बिहान चलाएर रहेछन्। अनि अब हामी फेरि अर्को ग्रुपमा जाँदैछौँ। के अरे अब यिनीहरूले चाहिँ एक महिनापछि यिनीहरूको प्रोग्रेस कतिको हुन्छ त्यो नि देखाउँछु। अब हामी फेरि यहाँ साइकल सिक्ने भनेर यहाँ फेरि साइकल 4-5 जनाले लतार्दैछौँ यता।
यता उचाल्न सकिन्छ र?
ओके ल उचालेर समातेर हिँड। आज त के अरे काम छैन के अरे, भुमेको धारालेको दिन। के अरे स्कुटर सिक्दा र साइकल सिक्दा र बाबा प्रगति त धेरै गर्ने भयो।
अब ए महिना पछि जाने स्कुटी र
यस्तो छ हाम्रो माहौल आजको। यसरी सिक्दैछौँ। ल फेरि यो गिरानु पऱ्यो दोकान छेउमा हो। अब यहाँ चाहिँ अर्को ग्रुपले सिक्दै हुनुहुन्छ। लौ। अब यो दुई ग्रुप भयो स्कुटर सिक्ने। अनि फेरि अर्को एक ग्रुप चाहिँ फेरि पर स्कुलभन्दा माथि स्कुलपट्टि छ। 1 2 3। एक ग्रुप ढेकी टोलमा। अब यहाँ हामी साइकल नि सिक्छौँ। ल यतिको बस। ल। यो दुई ग्रुप हो, ग्रुप दुई। ल है। ए हाम्रो क्याङ गाउँको महिला पार्टी निकै कम नि माइजू।
कम छैन केही नि, बुल्टी रहेर छ।
आमालाई छोराले सिकाउँदैछ।
लौ लौ ए
हो त यति त्यो उमा उबलमा के यत्रो के माटोको डल्लामा नि भित्र त।
ल ल
हरन बजार के
ल ल ल
धनगढ धनगढ धनगढ।
कुना थेर गयो। ल अब फेरि माइजूको पालो आएको छ। ल ल ल
पकाइदिन्छ
ल अब माइजूको नि यति प्रगति भइसकेको छ।
उता हो न उसले त लानु पाएको अन्त
ल ल ल ल ल
त्यो त आफू माथि रहेर
ल कोहीले स्कुटर सिक्ने, कोहीले के अरे साइकल सिक्ने। अराइदे त अरुणा,
कहाँ जाने?
अराइदे भाउजूले अराइदे।
दुईटा गधाले गर्छन् कि दुईटा।
दुइटा गजाले आफू अर्ने अर्याउने मेसो पासा त दुइटाले।
हामी जाँदैछ
ल ल अके माइ जाउँदै रहेछ नि त रहेछ न। ल ल ल ल त्यो के हाँस आफै र नासिकन चलाए पो हुन्छ, नासिकन चलाए पो हुन्छ आफै र हाँस र नि।
ऊ आयो क्या उता उता लाने कि उता
फुटेको उता छ नि।
ल ल ल फेरि तर्को पाला सुरु। यस्तै गर्दै गर्दै सिक्ने त नि। छिटो। यस्तै गर्दै हो क्या साइकल सिक्ने त जनता साथीहरू तपाईँहरूले नि यस्तै सिक्नु है, यस्तै गरेर सिक्ने।
हन्न पो हन्न तल त उमा त हन्छ नि तल त
गिरानमा त सिधा सरन्छ नि। लु भाउजू, लु भाउजूको पालो।
ल आऊ दिदी, म अराइदिन्छु।
ल गजालेहरूले सार पाछ क्या अऱ्याउने त।
नधान है मलाई। एक सेकेन्ड, वेट वेट वेट। ल ल ल ल आऊ आऊ। ल गुर्काने।
यस्तै गर्दै हो साइकल सिक्ने त, यस्तै गर्दै हो। ल फेरि यता।
केलाको म हानिदिन्छु।
ल ल
उता म पल्टिनु हुन्न नि।
ल ल चलाइ चलाइ। ल है, पछाडिबाट झन् गजाले चलाएको देखिन्छ क्या। त्यतिर हो साइकल सिक्ने चलाउने। यस्तै गर्दै साइकल चलाउने। ल फेरि यस्तै यस्तै गर्दै हो कि साइकल सिक्ने त। यस्तै यस्तै गर्दै हो साइकल सिक्ने त, यस्तै हो। आयो हेर त साइकल कति कोछेटेछ, गजाले अर्सी अर्सी चिचन गरे नि।
इन्टा गरेर तर कुना लैजा अब। ल गर गर गरेर हो त ल। अहिले म तल्लो त तल्लो लानु पर्छ। कोहीले कन्ना पा छोडिदिने, कोहीले अटन छाटु दियो।
यहाँ चाहिँ फेरि पुरुष दाजुभाइहरू चाहिँ भलिबल खेल्दै हुनुहुन्छ। हामी चाहिँ दुई ग्रुपको स्कुटर सिकाइ हेऱ्यौँ, अनि त्यसपछि चाहिँ फेरि अर्को ग्रुपको हेर्न जाँदैछौँ। हाम्रो गाउँमा त स्कुटर सिक्ने लहर चलिरहेको छ साथीहरू, तीन ग्रुपले। यस्तो छ माहौल बल खेल्ने। खसिन पो, ल बल्ल खसो, हामी नि गयौँ। ल यसरी फेरि ऊ त्यहाँ पर अरूहरूले सिक्दैछन्, हो त्यही हेर्न जान्छौँ। अघि टिकटक बनाएको त्यो केटीले त्यही स्टेप। ल है। यताको साइडबाट चाहिँ हाम्रो क्याङ शिखर युवा क्लबको ग्राउन्ड स्टेज भवन यस्तो देखिन्छ साथीहरू। आउनुहोला तपाईँहरू पनि हाम्रो गाउँमा घुम्नलाई। ल हेर्नु साथीहरू, फेरि अर्को थर्ड ग्रुप चाहिँ यहाँ हो सिक्ने।
डेस्टिनेसन।
थर्ड डेस्टिनेसन, आज हाम्रो यो भिडियोको लास्ट डेस्टिनेसन यहाँ छ। चलाउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू त डिल मुनि र डिलुपुरी हुनुहुन्छ।
को को पालो रे त माइजूले। यसरी हेर्ने दर्शकहरू त कति हो कति उयो सुरुमा के केटीहरू भेट उसले खन्नु लगाएर बाटो खन्नु लगाएर हो त्यो बाटो खन्नेमा झोता झोता भएपछि नि
भन हेरेर जा त।
त्यो बाटो खन्नु हेर्न आए जस्तै भइरहेको छ अहिले हाम्रो गाउँमा माहौल। यसरी डिलथेरनी हुनुहुन्छ, फेरि यता डिलथेरनी हुनुहुन्छ।
कहाँ सिउँदो
अघि ऊ पर नजाने माइजू फर्किरहेछन्। गम्बुट लगाएर सेफ्टी तरिकाले चलाउनुहुन्छ गरे सबैले।
घुमाउ दिलतेला गए त त्यो गरेर नि हुँदो।
ल ल ल ल
घाम भएर दुःख भएर धान्नु नसकेर।
ल, अब अर्कोको पालो रे फेरि। ल फेरि अर्कैको पालो भएर ऊ पर पुऱ्याइरहे। ए म पोखरा जाँदाखेरि चाहिँ यो मकैहरू सानोहरू थियो, एक महिना बसेर आउँदा त यो मकैहरू त हलाखुलुक्कै बढेर यत्रो भइसकेछन् साथीहरू। हजुरहरूकोतिर कत्रो भइसके भएको छ? ल साथीहरू, आजको दिन पनि बित्यो। आज 3 ग्रुपले स्कुटर सिकेको चाहिँ हेरेर आइयो। कुनै ठाउँमा चाहिँ हाँस्यो अरे, कुनै ठाउँमा चाहिँ अलि सिकिसक्न बानी पर्न लागेको रहेछ। अनि त्यही भएर यत्तिकै हेरेर बसियो। अनि अहिले चाहिँ हामी घर फर्केको अवस्था छ साथीहरू। भिडियो के कस्तो लाग्यो सल्लाह सुझावहरू दिनुहोला। अब गाउँघरमा सिक्ने भन्ने कुरा यस्तै हो, सुरु सुरुमा त्यही पनि प्रयास जारी छ साथीहरू। अब भिडियोलाई सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु साथीहरू। अर्को भिडियो नआउन्जेलसम्मको लागि मेरै त्यो पुरानो पुरानो भिडियोहरू हेर्दै मनोरञ्जन लिँदै गर्नुहोला साथीहरू। आफू जे जस्तो अवस्थामा भए पनि अरूलाई इन्टरटेनमेन्ट गराउन त भुल्नु भएन नि साथीहरू, कि कसो भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।